हेलो हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ फेरि एउटा जोस आयो कि एउटा यो करेसाबारीको चाहिँ सानो भिडियो बनाउनु भनेर चाहिँ एउटा जोस आयो, बनाउनु पर्यो भने पछाडि चाहिँ हामी यहाँनिर चाहिँ आइसकेका छौँ हाम्रो सानो करेसाबारीमा। यो चाहिँ तपाईँहरूले पनि माया गरिदिनुहुन्छ हाम्रो करेसाबारीलाई, अनि त्यही भएर आज अपडेट लिएर चाहिँ आएका छौँ हामी। र यसमा चाहिँ अब यता हाम्रो श्रीमतीले चाहिँ ठ्याक्कै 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 टिप्दैछ। खै के के टिप्यो तिमीले? देखाउ देखाउ, के के टिप?
डल्ले अलिअलि पाएको यो टिपेको डल्ले, यो टिपेको यो, अनि बोडी, यो अनि चुने बोडी। यसो चाहिँ झ्याङै मरेछ बिचरा, टुरो भएछ।
निकै टिपेछ त नि, झोलाभरि बनाएछ त नि।
अल्छी लागेपछि त ढिलो भइहाल्छ नि।
धेरै पो टिपेछ है तिमीले त। आम्मामामामामा।
ल हौ, अब त भात पनि केही हुँदैन होला।
किन त्यहाँ तिमीले हेला गरेको? हेला गर्नु हुँदैन है, वर्ष दिन खाने।
होइन, यो चाहिँ नि लगेर काटेर थपक्क फ्रिजमा हाल्ने क्या, दाँची खानुको लागि।
के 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 भयो त्यहाँ?
आमा दाँची के हो दाँची
सबै टिप्न खोजेको?
मात्र
अनि के भने पछाडि आजको 6 महिनाको खेती उठाउनु पर्यो।
भने भने पछाडिलाई
अनि यो बोडी टिप्दैन? आमामामामामा, बोडी त टन्नै भइसकेको छ त। ए बोडी कि सिबी भन्छ यसलाई? सिबी भन्छ,
कलिलो छ नि त।
टन्नै भएछ नि त्यो त। आमामामा,
मजाले
ललिता कसको हात पऱ्यो? किसानको हात चाहिँ मलिलो परेछ है यसपालि हो।
जहिले पर्छ नि
आमामामामा।
त्यो किसानदेखि अर्को किसान आउने हो,
ल ल ठिक छ है, ठिक छ। आमामामा, खै देखाउ देखाउ, भोटेको छ नि,
बेचिन्छ है।
बेचिन्छ है। मैले भनेको थिएँ नि क्विन्टलको क्विन्टल बेचिन्छ है, क्विन्टलको क्विन्टल बेचिन्छ। अनि गाह्रो छ नि सबैजनालाई। अब त्यही हो, अब तपाईँहरूलाई
मेरो झ्याप्रै परेको केस पनि निकाल्यो होला है यो मान्छेले त।
केही हुँदैन, किसान त्यस्तै हुन्छ, हहमाले हह भन्ने मान्छेको त्यस्तै हुन्छ। हँ
अहिले गाडी कुदाएर आएको मान्छे किसानै मात्रै
अभि हो र के कुदाएर मर्सिडिज कुदाएर आयो नि तिमीले? मर्सिडिज बेन्च के कुदा?
ट्र्याक्टर कुदाएर आएको।
ए ऱ्याफर कुदाएर चाहिँ आएको हो। यहाँ छ त तिम्रो रातो भयो, टिपेन त। ओ त्यो टिप्ने हो नि त, हेर कति छ। आमामामा, ल राम्रो छ है त्यहाँ चाहिँ हो।
यो चाहिँ दसैँमा खाने खुर्सानी रहेछ।
अनि
दसैँमा ठ्याक्कै हाम्रो
सुप खाने
खुर्सानीको भुटान
सबै कुरो त्यो खुर्सानी के हो।
खुर्सानीकै
ल आमामामामामा,
ग्रेभी
तिम्रो हात चाहिँ हो अरे। अब
हुँदैन
उता बढी टिप्नु जाँदैन तिमी?
बाबु बढी।
ए बढी भन्दा सिबी भन्न आउँदैन, बढी भन्न आउँछ। यता पनि छ, यहाँ पनि छ हौ, यहाँ यो पोलको मुनि पनि छ त। एउटा तल भुइँमा पनि पाकेको छ हो। अनि ल, अनि यो चाहिँ हाम्रो सिबीको झ्याङ। यसमा टुक्रुके के भन्छ यसलाई, के भन्छ? टुक्रुके करेला। यो अलिक यसपालि सप्रेन, के भयो पनि यो यसको पित्तलै भयो त, पुरै पहेँलो भयो त के भएर? यसको जरा कहाँ छ? यो जरामा अलिक मल हाल्नु पर्थ्यो होला यो जरामा चाहिँ नि। त्यो गरेको कि अग्लो बढी भएर पानी परेन, त्यसलाई पानी पसेन। यो सिबी धेरै राम्रो छ यो है। यसको चाहिँ दाना लागेको छैन, दाना लागिसक्दा यसको चाहिँ फेरि कीर्तन हुन्छ नि। यो पनि भयो, फुल खिलिरहेछ, भमराहरू देखिँदैन त नि आसपासमा। इस बढी त कति छ। सिबी चाहिँ दह्रो फलेछ है, सिबी दह्रो फलेछ है। आमामामामामा, यो चाहिँ खतरै फलेको हो, यसलाई चाहिँ भन्नुपर्छ। भमराहरू हिँड्दैछ, भमरा हिँड्नुपर्छ, राम्रो छ हो। आमामामामा, अर्को पनि आइपुग्यो है भमरा। ल है ल है ल है, यता लाग्न लाग्दैछ चिचिलाहरू यहाँहरू हो।
होइन, राम्रो राम्रो अलिक आउँदैछ। यो हरियो कहाँबाट आयो हरियो झ्याङ चाहिँ? त्यो झ्याङ चाहिँ यतापट्टिको चाहिँ सुकेछ कि यतापट्टि चाहिँ हरियो भएर आएको छ क्या। यो कतापट्टि झ्याङ चाहिँ हरियो हुँदैछ, त्यसो हो। तर होइन, अब नि ठिकै छ, के को मर्ने, आज टाइम छ त अझै पनि हो। र यसमा यतातिर यो त यतातिर त छिपेछ है। ल हौ, यो के भएर यो त लाच्छे छ नि त एउटा हाँगा त लाछिएर चाहिँ, अनि यो मरेछ नि त, तिमीले डुबाएछ नि त, यो लानु पर्थ्यो नि। दाना पनि फलेन रहेछ त्यसमा त, फल्नै पाएन रहेछ नि, टन्नै छ। अनि यो चाहिँ एउटा चाहिँ छिप्पिन थालेछ कता कता चाहिँ हो, छिप्पिन थालेछ। यो फर्सी, फर्सीको दाना, फर्सी यतातिर यो बोडीहरू टन्नै छ। जे होस्, यसपालि सिबीले केही चाहिँ गर्नै पर्यो। यो पातीघारी, यो पाती पनि चाहिन्छ कहिलेकाहीँ चाहिँ, र त्यही भएर रोपिएको छ। यता सिस्नो भन्दै थियो, यो सिस्नो, यो कुन कुन सिस्नो हो अब चिन्दिनँ म त हो। म त झार भनेर मेसिनले स्वाट स्वाट काटिदिन्छु कि, त्यही भएर गाह्रो छ। यो सानो सानो खुर्सानीहरू यो होइन, त्यो जिरे भन्ने होइन यो आकाजी होइन, यो सानै सानो छ त यो त होइन, चाख्नु चाहिँ पर्छ लगेर हौ सानोमा। यो मसिनो खालको खुर्सानी हो यो, यसलाई ठाडे खुर्सानी भन्छ होइन, ठाडे। डल्लेहरू टन्नै छ। ए मेरो अस्कार त्यहाँ छ, यो चाहिँ मेरो अस्कार हो है, मेरो कान्छो छोरो। ए हे के छ, डल्लै डर छ, अस्ति धेरै टिप्यो। अनि यता भनेको चाहिँ भिन्डी, भिन्डीको दाना पुरै छिपिसकेछ हो। यसपालि त्यो बिउ मात्रै हुने छ हौ यो त। अनि यसले त केही फले जस्तो गरेन त, यो झ्याङमा छ त यसलाई त, यो त ए फल्नु बाँकी नै छ होइन भने त यसलाई त स्वाट पारि पो हालौँ है। यसले त यत्रो एरिया खाँदो रहेछ, यसले त यहाँ त थोरै अरू सब्जी खान्थ्यो, त्यसले त डुबायो त। हो, यो कसको आइडिया हो यो? हाम्रो चाहिँ यसो सब्जीको यो बिउ सिउ रोप्ने चिजहरू, यो टक्रा टोक्रीहरू यहाँ छ। खुर्सानीको यता यता खुर्सानी भनेको छु, टमाटरको झ्याङहरू मसिनो मसिनो टमाटर छ। अचार चाहिँ यस्तो मिठो हुन्छ नि, अलिकति सित्रा पनि लगाउनु पर्छ कि अबुई अर्कै हुन्छ नि, यसको व्याख्या नगरौँ न अहिले, कति गाह्रो हुन्छ भन्ने। यहाँ सयपत्री फुलहरू फुलिराखेको छ, दसैँ तिहार आइसक्यो। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ नेपालीको महान चाड, हिन्दूहरूको महान चाड आइसक्यो भन्ने कुरा बुझाउँछ। ओ तिमीले त यो बोडीको यो के को झार माथि माथि हालिदिएको? ए त्यो भएर पो के भएर यो माथि माथि गएर सुक्यो भन्दैछ। यो चाहिँ मेलाम्चीको पानी यहाँसम्म आइपुगेको छ। यो त पाइपबाट यसरी घरबाट उता पारीबाट त्यति परबाट चाहिँ त्यति घरको उता पल्लोपट्टिबाट चाहिँ ल्याएको पाइप हो यो। र तपाईँहरूलाई यता पनि देखाउँछु है, तपाईँहरूलाई हेरौँ हेरौँ जस्तो लागेको हुनसक्छ, त्यही भएर म देखाउँदैछु। यो डल्लेहरू हेर्नुहोस् न, डल्लेहरू कति छ, मिठो नि छ नि यो, जति खाए पनि मिठो। अनि यहाँ हो दामी छ डल्ले। यो अस्ति पाकेको सबै टिपिसकेको हो र अहिले चाहिँ भनेको अलिकति हरिहरै छ, यसलाई टिप्नु बाँकी छ, त्यस्तो छ है। अनि यतापट्टि सनफ्लावर टन्नै छ, मकैको झ्याङ एउटा छ अस्ति फ्याँकिसकेको, नयाँ सागहरू यहाँ रोपिएको छ, यहाँ यतापट्टि छ। अब यसपालिको दसैँ तिहारमा चाहिँ खाने साग यही हो, मासुसँग मिसाएर खाने यो हुन्छ। यहाँ खुर्सानीको झ्याङ यता भयो, ल यसले चाहिँ फलेन रहेछ, के भएर फलेन है। ल यो पालुङ्गे भन्छ, यो कस्तो खालको यो रातो पालुङ्गे हो यो। यो त बिउ छिपिसक्यो होला त। ए यो भलेसी छरिन्छ यसलाई। यो त मन पर्दैन, किन राख्नु, फ्याँकिदिइहाल्नु नि काटेर। अनि यसपालिको खेती चाहिँ कति चाहिँ बनायो तिमीले, देखाउ त मलाई।
गल्यो।
कति भयो त?
अब यो अन्तिमहरू हो नि। यो बोडी त अन्तिम हो। यो डल्ले खुर्सानी सुरु हुँदैछ। बिचरा यसको चाहिँ आमा मरेछ र टुरो भएछ र ल्याएको।
एउटा मात्रै रहेछ नि त। यो भोटे खुर्सानी भेला पारेर डल्ले पनि टिपेछ। यति डल्ले चाहिँ पाकेछ। यो बोडी चाहिँ एकदम सक्यो कि क्या, कम छ कि क्या?
अब सकेको अन्तिम।
यो घिउ बोडी, घिउ बडा,
बोडा बोडी जेसुकै भने सिमी भने खाने।
अनि तिम्रो ड्रेस चाहिँ ठ्याक्कै मिल्ने खालको ड्रेसहरू छ क्या, कहाँबाट ल्यायो यो चाहिँ?
केसँग मिल्ने? मिल्ने त भन्नु।
सब्जीबारीसँग।
सब्जीबारीतिर त यो सब्जीमै लाउने हो के?
नाइकी त नि पुरै नाइकीले त कम्पनीले त बेचतै भयो भने कुट्छ होला तिमीलाई हो।
यो सब्जीबारीमा लाउने होइन भने चिलाएर यहाँनिर सबै खोसेर।
अनि आजको यति नै हो। अनि के भन्ने, केही छ भन्ने?
के खानु भन्ने? के भन्नु?
के खाने भन्नु होइन, खुर्सानी खाने भन्नु भयो। यहाँ ऊ यो के के को झ्याङ हो यो?
तपाईँ चाख्नु न यो एउटा खुर्सानी।
चाख्छ, चाखा तिमीले, चाखा त तिमीलाई म।
अनि म हो उयो गर्ने, तपाईँले चाख्नु पर्यो नि, तपाईँलाई चाख्नु दिएको के मायाले।
ल किन के तिमी खुर्सानी बारीको धनी भन्दैमा मलाई हेप्नु? खुर्सानी
बारीको धनी, खुर्सानी बारी धनी धामीले पो त्यसो भन्नु। त्यो त धुन्छ सही सही होइन, धोयो अनि सट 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 काटेर दुई दुई फाला बनाएर त ठ्याक्क राखिन्छ। अनि फ्रोजनमा सबै छुर्पीसँग खान्छ। टक टक गरेर।
मिठो हुन्छ? एमादासी बनाएर।
मुलाको चाम।
अब भोलि पनि टिप्ने हो कि?
दिनै यति यति त ढुक्कै हुन्छ नि।
यति हुन्छ नि होइन?
बस्यो खाराखुर अलिकति सक्यो होला आज भने फेरि भोलि त भक्कै भोलि अलिअलि निस्किहाल्छ। दिनै बिहानै टमाटर टिपेको हो, हिजो पनि टिपेको दिनै हुन्छ क्या अलिअलि।
ल ल ल हेर त, अब हामी राख्छौँ है। हामी अर्को भिडियोमा फेरि भेट हुने छौँ।